माइखोलाबाट बेलडाङ्गी 2 मा सर्ने बित्तिकै उही पुरानो रोग व्याधिले छोडेको थिएन। सुरुवाती दिनमा बेलडाङ्गी लगायतका क्याम्पमा झाडा पिसाब गर्ने ठाउँ थिएन। पछि पछि त छाप्रासँगै चर्पीहरू बन्दै गए अनि जीवन अलि सहज भएको महसुस हुन थाल्यो। सन् 1992 अगस्टमा हामी बेलडाङ्गी 2 मा सर्यौँ। त्यहाँ सरेको महिना दिन नबित्दै हजुरआमाको मृत्यु भयो। हजुरआमालाई माइखोलामा लगेर दाह संस्कार गऱ्यौँ। यसरी हामीलाई एकपछि अर्को गर्दै शोक र दुःखले छोडेको थिएन। अझै समस्या र अभावहरू बढ्दै गए। मलाई पनि रगतमासी र अन्य अन्य रोगले बेसरी सतायो। यसले झन्डै 2 महिनासम्म गाँज्यो र मृत्युको छेउमा पुर्याएर धन्न फर्काइदियो। नेपाल, भारत लगायतका देशहरूले भुटानसँग वार्ता गरी स्वदेश फर्किने वातावरण मिलाइदिए रमाउँदै जाने अठोट र अभिलाषा बोकेर हामी वर्षौंसम्म ती छाप्राहरूमा बसिराख्यौँ। तिनै छाप्राहरूमा बस्ने मानिसहरूमध्ये कतिको त निधन भयो, कतिको अवस्था नाजुक मात्र होइन, लगभग डाँडाको जुन घामै भयो। कलिलै उमेरमा देश छोडेका मान्छेको उमेर छिप्पट र पाको भयो। त्यो भवसागरमा मृत्युदेखि बल्ल तल्ल बाँचेकाहरूले देश फर्किने सम्बन्धमा कहीँ कतैबाट कसैको केही सहयोग एवं समर्थन पाएनन्। त्यसैले सातै शिविरबाट हजारौंको सङ्ख्यामा स्वतःस्फूर्त रूपमा घर फर्किने भन्दै मानिसहरू पैदल यात्रा गरेर भुटानतर्फ लागे। तर अफसोस, भारतलाई भुटानीहरूको घर फर्किने अभियान सही लागेन। त्यसैले मेची पुलमा रोकेर हप्तौंसम्म राख्यो। गोली हानी एकजना युवाको हत्या पनि गर्यो, साथै सयौंलाई घाइते बनायो। अझ त्यतिले मात्र पुगेन, सबैलाई समातेर 6-6 महिनासम्म जेलमा राख्यो अनि अति क्रूर हुँदै मानसिक र शारीरिक यातना दिन थाल्यो। अझै पुगेन क्यारे, कहिले भारत नछिर्ने शर्तमा सही छाप गर्न लगाई नेपालतर्फ फर्काइदियो। शरणार्थीका मुद्दामा भारत यसरी बाधक बनेर उभिएको थियो। उसले शरणार्थीको न हाँसो हेर्न चाहन्थ्यो न त खुसी नै। ऊ बाटोको फलामे पर्खाल बनेर हाजिर भएको थियो। शरणार्थी शिविरमा एकखेप धार्मिक लहर आएको थियो। जताततै पुराण र अरू धार्मिक अनुष्ठानहरू हुँदै थिए। बरपिपल रोप्ने, पाटी पौवा वा चौतारा बनाउने होडबाजी जस्तै बनेको थियो। बाबाले पनि बरपिपल रोपेर विवाह समेत गरिदिनु भएको थियो। क्याम्पमा जताततै धार्मिक ग्रन्थको पठन पाठन सुरु भयो। स्कुलमा पनि कक्षा 5 सम्म संस्कृत भाषाको पढाइ हुन थाल्यो। पाठकहरूले भरपुर परिश्रम गरेर लेख्ने पढ्ने काम गर्न थाले। भुटानीले जस्तोसुकै अवस्था र स्थितिमा पनि इज्जत र इमान बचाइराखे। एकअर्कासँग सद्भाव र सहानुभूति प्रकट गर्दै आफ्नै संस्कार, संस्कृति र धर्मको संरक्षण गर्न खोजे। सामाजिक र धार्मिक जस्ता हितकर कर्म गरेर हामी मनभित्रको कालो कलमस हटाउन त चाहन्थ्यौँ नै, तर हामीसँग त्यस्तो उचित कर्म गर्न सक्ने सामर्थ्य र लागत थिएन, जसले गर्दा मन चसक्क घोच्थ्यो र मुटु कटक्क खान्थ्यो। हाम्रो कोही कसैसँग भुलेर समेत वैरभाव, द्वेष साध्ने अभिप्राय थिएन। सकेसम्म जोसँग पनि मिलजुल, हातेमालो र अङ्कमाल गर्न चाहन्थ्यौँ। केवल हिजोका खराब गतिविधिहरू सदाका लागि भुल्ने एकमात्र इच्छा थियो। हामी मनका चेपचापमा गडिएर रहेका सन्तासहरू निकालेर फ्याँत्त फाक्ने सोचमा थियौँ। जस्तै आपतकालीन समयमा चाहे जहाँ पुगेर जस्तोसुकै अवस्थामा रहेको किन नहोस्, प्राय नेपालीवासीले गाईगोरुको मासु खाएनन्। नेपालीवासीले गाईगोरुको मासु खाँदैनन् भन्ने कुरा सर्वविदित थियो। यो कुरा जानी जानी अस्ति भुटानमा डुक्पा जातिले दुनियाँका मुख मुखमा गोरुको मासु ल्याएर नकोचेको पनि थिएन, परन्तु किञ्चित पनि खाएनन्। छेत्री बाहुन जातिलाई जनै फाल्नु, टुप्पी काट्नु नभनेको होइन, किन्तु त्यसो गरेनन्। छोरी जातिको सिन्दुर पोतेर कपाल फाल्नु नभनेको पनि होइन, किन्तु त्यसो गरेनन्। सरकारले यस्ता र त्यस्ता अनि घटिया कामहरू गर्न बाध्य लगाए, परन्तु यस्तो नीच कर्म कसैले गरेनन्। बरु मर्न तयार भए। कति मरे पनि बाँचेकोले अन्तिममा देश नै छोड्न विवश भए।
यद्यपि आफ्नो संस्कार संस्कृति छोडेनन्, बरु गहिरो विपत्तिमा किञ्चित चलमचल नगरिकन मान्छे नै मान्छेको अपार भिडभाडमा मिलेर बाँच्न जाने अनि जाने जस्तै सङ्कट र अभावका समुद्रमा पौडनको लागि। शरणार्थी शिविरमा कहिले देखेको या त कहिले नभेटेको मान्छेसँग भेटघाट गर्ने अवसर मिलेको थियो। 40 वर्षपछि आमा अनि सानीमाको संयोगले भेट हुने सौभाग्य त्यहीँ जुर्यो। साथै सानीमा र मामाको भेट समेत त्यहीँ जुर्यो। यता फर्कियो त्यही छेकबार, उता फर्कियो उही तगारो, उँधो फर्कियो उही बारबेरा, उँभो फर्कियो यिनै बन्देज, खोइ त छिर्ने ठाउँ। अगाडि हेऱ्यो त्यस्तै बडो पर्खाल, पछाडि हेऱ्यो उस्तै अग्लो गेट खडा। यस्ता र उस्ता अनेकन बाधा व्यवधानको घेराबन्दीमा जीवन फँसेको थियो। कैयन परिबन्ध र परिधिले जीवनलाई पड्खालोमा फसाएको थियो। क्याम्पमा कार्यरत नेपाल सरकारका कर्मचारी, हाकिम र पुलिसहरूको डर र धम्कीको सामना गर्न हामीलाई उस्तै जटिल थियो। विभिन्न बाह्य वा भित्री सङ्घ संस्थाका कर्मचारीले त्यत्तिकै हेप्थे। डाक्टर नर्सको सदाको गाली गलौज त थियो नै, त्यसमा पनि चर्को झर्को बोली वचनले रोगीहरूको बिमारमाथि अझ झन थप बिमार थपिदिन्थ्यो। शिक्षक शिक्षिकाले अभिभावक र विद्यार्थीहरूलाई उत्तिकै दबाउँथे। अभिभावक र विद्यार्थीहरूले शिक्षक शिक्षिकाहरूलाई उत्तिकै अपमान र दुर्व्यवहार गर्न हौसिन्थे। सबै क्याम्पका क्याम्प सुपरिवेक्षक त एक घन्टा पनि आफ्नो कार्यकक्षमा बस्थे या त बस्दैनथे। आउँदा आउँदै त्यतात्यतै क्यान्टिनमा खाना खान पुग्थे। कार्यालयमा बसे पनि तिनै सोझा निमुखालाई हकार्नु, झपार्नु, नपुगे पाउँदै गरेको सहुलियत काटिदिन्छु भन्दै थर्काउनु र अन्तिममा काटिदिएर भोकभोकै राख्नु उनको हातको काम जस्तो लाग्थ्यो। भर्खर जन्मेको शिशुहरूको नाम दर्ता गर्ने, विवाह दर्ता र जन्मसङ्ख्या घटबढ जस्ता ससाना काम पनि महिनौ पर्खिनुपर्ने व्यवस्था थियो। उता भुटान सरकारले देशद्रोही आतङ्ककारी भन्दै जबरजस्ती सर्वस्व खोसी खाइदिएर भुटानमा बाटो खन्न अर्थात् काम गर्न आएका मानिसहरू स्वेच्छाले गएका भन्थे। यता नेपाल सरकारले भुटानी शरणार्थी समस्या समाधानका पक्षमा अडान लिएर कदापि बोल्दैनथ्यो। भुटान नेपाल मन्त्री स्तरीय र सचिव स्तरीय वार्ता पनि कैयौँचोटि नभएका होइनन्। वार्ता गर्नका लागि जतिजना मन्त्रीहरू भुटान गएका थिए उनीहरूले गह्रौँ कोसेली बोकेर फर्किन्थे भन्ने हल्ला सुनिन्थ्यो। त्यस्तो कोसेली उनीहरू बसेको होटेलमा आइपुग्थ्यो अनि त्यस्तो चिज पाएपछि व्यर्थमा किन उठाउनु पर्यो र शरणार्थीहरूको समस्या त भोग्नेको पो हो त, उनीहरूको त आउँदो न जाँदो, तै चुप मै चुप गरेर बस्दा भइगयो नि। शरणार्थीले गर्दा केही केही वार्ता टोलीलाई मालामाल भएको थियो। शरणार्थीका नाममा बरु उनीहरूको कमाउ धन्दा सुरु भएको थियो। त्यसैले वार्ताका नाममा गृहमन्त्री जाने कि विदेश मन्त्री जाने भनेर तछाडमछाड गर्नु स्वाभाविक थियो। त्यस्ता उपलब्धिहीन वार्ता नेपाल भुटान बीच कति भए। पहिला पहिला त कतै भुटान फर्किन पो पाइन्छ कि जस्तो लाग्थ्यो, तर पछि पछि आश मर्दै जान थाल्यो। भारत सरकारले भुटानी समस्या समाधान गर्ने पक्षमा कहिले चासो देखाएन, न त राय सल्लाह नै माग्यो। भुटानबाट मान्छेहरू खेदाउनमा भारतको ठूलो भूमिका थियो, उत्तिकै साथ सहयोग र समर्थन पनि थियो। उस बेला भारतमा ओहिरिएको लाखौँ भुटानीलाई भारतले ट्रकमा खाँदेर नेपालतर्फ धपाएको थियो। 1993सम्म भुटान सरकारले मान्छे खेद्न छोडेको थिएन। यता खेदिएका जनताको अवस्था र स्थिति झन्झन नाजुक हुँदै थियो। अझ भनौँ, शरणार्थीहरूको समस्या जिउको तिउ थियो। हामी खेदिएका जनताको त जीवन जगत यसै डुबेको थियो, उसै डुबेको थियो। देशभित्र बसेका जनताको पनि हालत उस्तै थियो। भुटान सरकारले लाखौँ जनतालाई नागरिकताविहीन बनाएर खेद्ने तयारी अवस्थामा राखेको थियो। केही मानिसहरूलाई चाहिँ अस्ति सर्वस्व लुटेर खेद्नै लाग्दा बाहिरी दबाव बढेपछि सिमानामा रोकेर केही दिनका लागि घर फर्काएको थियो। अगाडि लखेटिएका मानिसले भुटानभित्रको कालो करतुत खोलिदिएका थिए। भुटानको योजना खेदिएका मानिसहरूलाई छरपष्ट पारेर सखाप पार्नु थियो। भुटान सरकारले लखेटेर अल्पत्र पारेका मानिसहरू मेरा होइनन् भनेर जित्नु थियो।
त्यसै गर्नका लागि त सारा प्रमाण खोसेर नष्ट पारिदिएको थियो, घर आगो लगाइदिएको थियो, ठाउँको नाम नै फेरिदिएको थियो। तर भुटानीहरूलाई संयोगले एकत्रित भएर नेपालका विभिन्न स्थानमा बस्ने सुअवसर मिल्यो। त्यसमाथि बाहिरी देशहरूको बाक्लो वा पातलो नजर पर्न थाल्यो। तर समस्या समाधान गर्ने हिसाबले चाहिँ नजर परेको किमार्थ होइन, केवल मानवताको नाताले चासो बढेको हुन सक्थ्यो। भारतले भुटानको पक्ष लिएर शरणार्थी समस्या यसै सक्दो लम्बाउन चाहन्थ्यो, उसै अल्झाउन चाहन्थ्यो, प्रपञ्च रचेर छलकपट र छलछाम गर्न चाहन्थ्यो। अरू देशहरूले के कति आलटाल र टालटुल गरे भनेर साध्य छैन। कसै कसैले त यी मान्छे नै होइनन् भन्ने भ्याए। अरू त अरू भूतपूर्व प्रधानमन्त्रीले पनि शरणार्थीहरू अमेरिकाले पोसेको सुँगुर हुन् भन्ने भ्याएका थिए। शरणार्थीहरूको गहिरो घाउ दुखाइ भोगाइमा मलमपट्टि लगाउन त कता हो कता, अझ काटेको घाउमा नुन खुर्सानी लगाउन पाउँदा मानिसहरू मजाले रमाए। भुटानी शासकका पैतालाले थिचिएर मर्न लागेको निहत्ता प्राणीमाथि कसैको आश्वासनका झिना शब्द परेनन्, न त सान्त्वनाका निम्सारा वाक्य नै परे। बरु परे त गाली गलौजका तुच्छ अनुच्छेदहरू, अनि परे सबै प्राणीलाई होच्याउने खुइल्याउने खालका नीच पदावलीले भरिएका पाना र ठेलीहरू। यस्तो सङ्कटकालीन अवस्थामा देशै नरहे पनि कतिले नागरिकता लिएर भाग्न सफल भएका थिए, कति चाहिँ नागरिकतै नभए पनि देश सम्झेर भुटानभित्र बसेका थिए। तर नागरिकता हुँदै त भुटानमा त्यो हदसम्मको स्थिति थियो भने झनै नागरिकता नहुँदा त कुन हदसम्मको स्थिति आइपर्ने होला। नागरिकता नभएपछि जनताले पाउने सम्पूर्ण सरकारी सुविधाबाट वञ्चित हुन पर्थ्यो। शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत आवश्यकता परिपूर्ति हुँदैनथे। भुटानभित्र र बाहिर रहेका हजारौं नेपालीभाषीको अवस्था एवं स्थिति त्यस्तै किसिमको बेहाल थियो। शिविरमा कसैको पनि जीवन सजिलै सिद्धिएको थिएन। कतिले आगो, पानी, हावाहुरी, बाढी पहिरोमा परेर ज्यान सिद्धाएका थिए। एक रात बेलडाङ्गी एकको एक छाप्रोमा निदाएका बालकलाई आगोले कर्ल्याप कुरूप निलेर दुनियाँलाई शोकको भेलमा डुबाइदियो। अर्को एक रात विद्युत चालमा आएको एक हरफ बतासले बेलडाङ्गी 3 को एक पुरुषलाई सँगै लिएर गयो। माई खोलै खोला बाँस बगाउँदै ल्याएका भक्त पौडेलको पानीमा डुबेर असामयिक निधन भयो। भक्त पौडेल ठुलदिदीका कान्छा देवर थिए। उनको र मेरो एकै दिन विवाह भएको थियो। विवाह गरेको महिना दिन नबित्दै भक्त सोल्टी यस धरतीबाट सदाका लागि अस्ताए। फेरि छोराछोरी पाल्नका लागि राउत जेठा भारत गएका थिए, तर अफसोस फेरि कहिले घर सम्झेर फर्केनन्। हामी बाँस किन्न क्याम्पदेखि धेरै टाढा जान्थ्यौँ अनि तोरीबारी टाढीसम्म पुगेर घाम पानीमा बडो कष्टका साथ बाँस बोकेर ल्याउँथ्यौँ। तर बाटोमा घाटकर तिर्ने पैसा हुँदैन थियो। तसर्थ एकचोटि बुवा र म काँचो बाँस बोकेर जङ्गलै जङ्गल हिँडेका थियौँ। भुटानीले बाँस दाउरा बोकेर हिँड्ने गौडा गौडामा कर उठाउने ठाउँ बनाएर दुःख दिन अनावश्यक छुच्चा मान्छे खटाएका हुन्थे। दुःख यहाँसम्म थियो कि अनेक अनेक तवरले दुःखहरू मडारिएर आउँथे। एकपटक भोटेले तस्करलाई थापेको सोलामा परेर हजुरबुवाका दुवै तिघ्रा छेडिएका थिए। त्यसरी नै सिकारीले बँदेला हानेको गोली लागेर साना कान्छाबाका तिघ्रा छेडिएका थिए। एक दिन गोठमा भैँसीले चौरी गाईलाई हान्दै गुडुडु लखेटेको थियो। त्यो गाई अन्धधुन्द भाग्ने क्रममा छेउमा रहेको पिताजीलाई नराम्ररी ठक्कर दिनु मात्रै होइन, तिखा सिङले गोलीगाँठोमा छेड्नै पुगेछ, जसका कारण पिताजी महिना दिनसम्म थला पर्नुभयो। अनि उता अग्लो रुखबाट झरेर बडाबाको छोरा अर्थात् ठुल्दाईको त प्राण नै गयो। थापा बाबै र खतिवडा माइललाई पनि रुखबाट खसेर मर्नु र बाँच्नुको दोसाँधमा पुगेका थिए। भालुको आक्रमणमा परी कर्मिनी आमैको मृत्यु भएको थियो अनि कतिजना घाइते भएका थिए। हुन त क्याम्पभित्र बाघ, भालु, हुँडार, बुवासा, चितुवा जस्तो हिंसक जनावरको डर थिएन, तर डर थियो त केवल मान्छेकै डर थियो।
कसैलाई पनि एक सुत जतिको भरोसा थिएन कोही मान्छेमाथि। निम्सरो जिन्दगी डरै डरको विशाल डढेलोमा परेको थियो, जहाँ शरणार्थी जीवन डरै डर र अभावै अभावको गहिरो कालीदहमा फसेको थियो। जहाँ गए पनि उडुस, उपियाँ, मच्छर, पुसना, प्युसा, झिङ्गा, डाँठ, जुका, किर्ना, जुम्रा, लिखाले टोकिरहन्थ्यो। लुतो, दाद, एलर्जीले त झन् कति सताउँथ्यो, त्यसको कुनै साध्य थिएन। यता एउटा छाप्रोमा खजुराले टोकेर खिवेसा ब्लकका साना जेठाबालाई र छुचुन्द्रले टोकेर आमालाई अस्पताल पुर्याएर उपचार गर्नु परेको कुरा थियो। अनि उता अर्को खाटमा सुतिरहेकी छोरीलाई जोगाउने हुँदा भीम ढुङ्गानालाई विषालु सर्पले टोक्यो र दुनियाँबाट एक्लाउँदै टपक्क टिपेर लग्यो। पूर्वी नेपालको झापा र मोरङमा अवस्थित शरणार्थी क्याम्प सबैको सहानुभूति प्रकट गर्ने केन्द्रबिन्दु बनेको थियो। शरणार्थीहरूको दुःख र समस्या बुझ्न अब प्राय सबै खाले मानिसहरू शिविरमा आवाजावत गर्न थालेका थिए। गायक, लेखक, साहित्यकार, पत्रकार, कलाकारको उपस्थिति बाक्लै हुन थालेको थियो। क्याम्पभित्र र बाहिर फेर जताततै शरणार्थीकै हृदय विदारक समस्याका बारेमा अनुसन्धान र अन्वेषण हुन्थे। सबै आएर अध्ययन र अनुसन्धान गर्थे। शरणार्थी शिविर दुनियाँका लागि खुल्ला किताब बनेको थियो। शिविरमा को ठुलो को सानो सबै बिरामी परे, इन्तु न चिन्तु भएर लम्पसार परेका थिए। त्यहाँ आएका सयौँ मान्छेले एकसाथ चित्कारेर होहल्ला मचाउँथे। त्यस्तो दयनीय र कारुणिक दृश्य देखेर सार सुहाउँदा मान्छे नै बेहोसिन्थे। बिचराहरूको घन्टौँपछि मात्र बल्ल चेत कुर्थ्यो भने झनै मरणासन्न अवस्थामा पुगेका मान्छेको अभिव्यक्त कस्तो हुन्थ्यो होला। दिनौँको असम्भावित र असामयिक मृत्युवरणले दुनियाँ आजित बनेका थिए। जता जता आँखा डुलायो त्यतै त्यतै शोकाकुल परिवारको एकोहोरो सुक्क सुक्क सिक्क सिक्क र असरल्ल रोइलो मात्र सुनिन्थ्यो। अनि गुन्जिन्थ्यो गनगन गुनगुन रुवाबासी अलना बेलनाको चर्किलो ध्वनि। एकपल्ट झलास सोच्दै मात्र पनि डरले थुरुरुरु काँप छुट्छ। शरणार्थी शिविरमा यसै भएन उसै भएन, हामीले छोराछोरी बचाउन सकेनौँ है नानी भन्नेहरूको हुलमुल ठुलो हुन्थ्यो। चर्को एकोहोरो बिलौना गर्ने र अर्को चिच्याउनेको लर्को उस्तै लामो हुन्थ्यो। सबैले आफ्नै किस्मतलाई धुत्कार्दै केवल विस्मात प्रकट गर्थे। शिविरमा सही उपचारको अभावमा हजारौंको अकालमा ज्यान गएको थियो। त्यो दुःखमय पल सम्झँदा मानौ कसको पो चित्त नरोला र शिविरको आधारभूत उपचारको भर पर्दा कैयन जीवन सन्ततिले सामान्य रोगबाटै पतन हुनु पर्यो। नवीन सपनाहरू साकार हुन नपाउँदै कहिल्यै नउठ्ने गरी झिसमिसेमै कैयौँ आत्माहरू कर्याम गुर्लुममा ढले। तिनका कलिला कोपिलाहरू लहलहाउँदै रम्न रमाउन पाएनन् अनि पाएनन् पाउला पालुवाहरू रुझ्न रुझाउन। हामीलाई बिरामीको सहयोग उठाउँदा एक त जाली बदमासहरूले अश्लील शब्द प्रयोग गरी चर्को गाली गलौज पनि गर्थे। कसै कसैले त कनपारो नै फोडिदिन्छु समेत भन्न पछि परेनन्। तर हामीले कदाचित चिनो प्रतिवाद समेत गरेनौँ। बरु उल्टै पो हामीले ती अपशब्द बोल्ने मान्छेलाई भन्यौँ, निको छ हजुर, तिमी पनि हाम्रै किल्ला र बिल्लाका मान्छे हौ। सायद तिम्रो अन्तर्मनको वेदनाभन्दा त हाम्रै वेदना तैबिसेको होला। त्यसकारण तिमीलाई नियतिले हायलकाल पारेर त्यो हदसम्मको विक्षिप्त र विभत्स बनाएर बाँच्न बाध्य बनाएको पनि हुनसक्छ। यदि तिनीहरूले हामीलाई नराम्रै भनेको भए पनि के गर्नु र हजुर, जे भने पनि सहनै परेको थियो। दुहुनो गाईको लात्ती सहनु परे जस्तै। जसले जे भने पनि जे गरे पनि अवश्य सहनु पर्थ्यो। सहनु अनि भोग्नु सिवाय हाम्रो अर्को विकल्प नै के थियो र त्यहाँ। क्याम्पमा एकदम त्रास हुन्थ्यो। त्यही भीषण त्रासलाई मध्यनजर गर्दै शरणार्थी शिविरमा पालो फेर 4-5 जनाको समूहमा रातभर ड्युटी बस्नु पर्थ्यो। त्यस्तो आलो पालो गरेर राति ड्युटी जाने काम अनि जिम्मेवारी हामीलाई पनि महिनामा एकपटक आउँथ्यो। निन्द्रामा मानिस तर्सिँदै कौलास्ता हाम्रा मनमा नमिठो झस्को पस्थ्यो। झन् चिरिरी कहालिँदै चिच्याउँदा जो पनि डरले लगलग काँप्थ्यो।
हामी आफै तर्सिएर लौ न नि भूत प्रेत पिचास आयो भन्दै उल्टै गुडुडु घरतिर कुद्थ्यौँ। भुटानी परिवेशमा सरकार वा आफ्नै कारणले पढलेख गर्न नपाएका धेरै मानिसले नेपालमा आएपछि पढ्ने अवसर पाए। पढ्नेले प्रौढ शिक्षा हुँदै नेपाली साहित्य समेत पढे, छोराछोरीलाई राम्ररी पढाए। कति मानिसहरूले आफू पढ्ने अनि छोराछोरी पढाउने चाहना हुँदाहुँदै पनि आर्थिक अभावका कारणले पढ्न र पढाउन पाएका थिएनन्। चरम आर्थिक सङ्कटले राम्रा विद्यार्थीको तीखो प्रतिभा ओझेलमा परेर भविष्य नै अन्धकार बनेको थियो। नेपालमा प्राय सबैका छोराछोरीलाई राम्ररी पढ्ने सुनौलो मौका त थियो, तर विडम्बना छोराछोरीले उचित चासो र रुचि त्यति देखाएनन्, मानौ जति देखाउनु पर्ने थियो। केवल अभिभावक र समाजको करकापले मात्र पढ्न स्कुल गएका थिए। छोराछोरीले स्कुलमा पनि कहाँ मन गरेर पढेर बिजुली बेगमा फातफुत्तै भागेर खै किन कहाँ र कता जान्थे जान्थे। भोलिपल्ट शिक्षकले त्यो कुरा भन्दा मात्र अभिभावकलाई थाहा हुन्थ्यो। त्यो बाक्लो भिडभाडमा छोराछोरीलाई आफ्ना अधीनमा राखेर सही ज्ञान दिन अत्यन्त गाह्रो थियो। त्यसकारण सानै उमेरमा कैयन बालबालिका नराम्ररी कुलतमा फसेर औधी पीडा दिन्थे। शरणार्थी शिविरमा पनि पक्षपात, नातावाद, कृपावादका साथसाथै घुसखोरी उत्तिकै चल्थ्यो। सिधा सोझाले पढेर प्रोत्साहन स्वरूपको काम पाउन अत्यन्त गाह्रो थियो। लामो समयसम्म धैर्यपूर्वक कुरेर प्राप्त गरेको त्यो शिक्षक पद पनि अति अपमानित बनिसकेको थियो। तैपनि अर्को विकल्प केही नभएपछि अति तिरस्कृत हुँदै उही वा त्यही काम गर्नै परेको थियो। कसैलाई त जति जोडबोड लगाउँदा पनि त्यही काम गर्ने अवसर पनि जुरेको थिएन। मैले पढाउने काम क्याम्प स्कुलमा 10 वर्षसम्म गरेँ, तर प्रोत्साहन स्वरूप दिने पैसा चाहिँ सुरुका दिनमा 500 नेपाली रुपियाँ थियो भने पछि 1700 पुगेको थियो। 4 वर्षसम्म नेपाली भाषा परिषद भुटान नामक संस्थाको बेलडाङ्गी 2 शाखामा साहित्य संयोजक भएर काम गर्ने सौभाग्य जुर्यो। त्यसबेला भानु जयन्ती, लक्ष्मी जयन्तीमा कविता वाचन गर्ने प्रतियोगिता हुन्थ्यो। कहिलेकाहीँ कविता तथा निबन्ध लेखन प्रतियोगिता समेत हुन्थ्यो। त्यस्ता साहित्यिक कार्यक्रममा म पनि सहभागी हुन्थेँ। कहिलेकाहीँ उद्घोषक भएर साहित्यिक कार्यक्रम चलाउने सौभाग्य जुरेको थियो। त्यस बखतमा चाहिँ म आफै खुल्ला कविता र निबन्ध लेखन तथा वाचन प्रतियोगितामा भाग लिन्थेँ र पुरस्कृत समेत हुन्थेँ। साहित्यिक लेखन तथा कविता वाचन प्रतियोगितामा पहिलो नभए पनि दोस्रो र तेस्रो भने पटक पटक भएको थिएँ। यता नेपाली भाषा परिषद भुटान र उता नेपाली साहित्य प्रचार समिति सिलगढीद्वारा सञ्चालित विभिन्न स्तरका साहित्यिक कक्षामा 5 वर्षसम्म स्वयंसेवकको रूपमा काम समेत गरेँ। यसै उसै गरेर मेरो त्यो अति कहाली लाग्दो शरणार्थी शिविरमा 18 वर्ष बितेको थियो। अर्कातिर श्रीमतीले लालाबालाको रेखदेख गर्थिन्, नानीहरूको भोक तिर्खा, फोहोर मैला र अरू रहल पहल दैनिक घरेलु कार्य गर्थिन्। समय उबारेर धागो काट्न वा बाट्न जान्थिन्। उनले यस्तै उस्तै झन्झटिला र दिक्क लाग्दा काम गरेर दिन कटाउँथिन्। दिदी भाउजूहरूले उस्तै ऊन कोर्ने, बाट्ने र खेताला जाने जस्ता दिक्क लाग्दा काम गरेर जीवनयापन गरेका थिए। कसैले तातो बगरमा गिट्टी कुटेर, कसैले गह्रौँ भारी बोकेर अनि कसैले तास क्यारम बोर्ड खेलेरै भए पनि समय कटाइरहेका थिए। सन् 2001मा एनओएसको परीक्षा दिन बिन्दगढी गएको थिएँ। बानरहाट र वीरपाडाको आसपासमा पर्ने बिन्दगढी सहर अत्यन्त सुन्दर र रमाइलो थियो। त्यो भारतको समथर भूमिबाट भुटानका हरिया फाँटहरू नजिकै देखिन्थे। म बसेको घरको छेउमा एउटा बङ्गालीको विवाहमा जन्ती जाने मौका जुर्यो। त्यो भव्य विवाहको अवलोकन गर्ने सुअवसर मलाई मिल्यो। बङ्गाली जातिको संस्कार, संस्कृति, रीतिरिवाज बुझ्ने सौभाग्य मिलेको थियो। त्यो विवाह समारोह मेरा लागि बिल्कुलै नौलो र ताजुब लाग्दो थियो। बङ्गालीले जन्तीलाई अत्यन्त सम्मान, सत्कार र कदर गर्दा रहेछन्। खानपानका नयाँ नौला अनेक प्रकारका परिकारहरू हुँदा रहेछन्। नपाउनेले केरा पायो बोक्रेसँग चपायो भने जस्तै मैले टन्न खाएँ। भोलिपल्ट बेहुलाको घरमा जन्ते बाख्रो खान गएँ, तर बेहुलाको घरमा त्यस्तो बेहुलीका घरमा जस्तो सम्मानित भएको अनुभूति गर्न पाइनँ। खाँदा खाँदा यो पनि दिन्छन् कि त्यो पनि दिन्छन् कि भनेर आशा आशैमा फुको भात खाएर उठ्नुपर्ने स्थिति आयो। नेपालमा 3 जनाको शुभ विवाह जाने मौका पाएँ। 2 जनाको निम्तो मान्न गएँ। एकजनाकोमा भने केवल भोक टार्ने उद्देश्यले गएको थिएँ। जे जे न्युमा भए पनि उस बेला पेट भर्नु मात्रै एक लक्ष्य हुन्थ्यो। एक छाक टार्नकै निमित्त केसम्म गर्नु पर्दो रहेछ भन्ने कुरा राम्ररी अनुभव गरेको छु। शैक्षिक भ्रमण र तीर्थयात्रा गरी 4 चोटि काठमाडौँ जाने अवसर पाएँ। कारितास नेपाल मार्फत त्रिरत्न माध्यमिक विद्यालय बेलडाङ्गी 2बाट सन् 2007मा 1 महिना र सन् 2008मा 15 दिन गरी 2 चोटि काठमाडौँ गएँ। त्यसबेला म नेपाली शिक्षकका अतिरिक्त लेखाइ पढाइमा कमजोर, सुस्त मनस्थिति भएका दृष्टिविहीन र अशक्त विद्यार्थीलाई सहयोग पुग्ने तथा पुर्याउने काम गर्थेँ।
तसर्थ त्यस किसिमको तालिम मेरा लागि आवश्यक थियो। त्यही अनुरूप मेरो चाहना बुझेर त्यो अवसर तात्कालीन त्रिरत्न माध्यमिक विद्यालयकी प्रिन्सिपल जमुना म्याडमले प्रदान गर्नुभयो। पञ्चवटी अङ्ग्रेजी विद्यालयबाट राम बानिया गएका थिए। उनी फरासिला, मिजासिला र मिलनसार मित्र थिए। उनी पञ्चवटी अङ्ग्रेजी विद्यालयका विशेष विद्यार्थीको रेखदेख र सहयोग गर्ने शिक्षक थिए। नेपालमा पुग नपुग 18 वर्ष बस्यौँ, तर आर्थिक सङ्कटका कारणले महत्त्वपूर्ण स्थानमा घुमफिर गर्न सकेनौँ। हिँडडुल गर्ने समय र मौका त प्रशस्त थियो, तर दम अनि दाम थिएन। तसर्थ सुनौलो मौका चुकाउनु पर्यो। छोराछोरीहरू र श्रीमतीलाई काठमाडौँमा समेत घुमफिर गराउन सकिएन, न त सँगै अन्यत्र नै लैजान सकियो। मौका आउँछ पर्खँदैन भन्थे। ओ साँच्चै नै त्यस्तै भएको थियो। हामीलाई यदि भगवानको कृपा, साथ र मौका मिल्यो भने फेरि पछि नेपालका रमाइला दृश्यहरू अवलोकन गर्ने बाचा खाएका थियौँ अनि यस्ता अत्यन्त गुलियो भावना र विराट चाहना मनभरि साँचेका थियौँ। अनि जो इच्छा र भरभरोसा भने उनै ईश्वर देवी देवतामाथि सुम्पिएका थियौँ।